लोकतान्त्रिक समाजवादी पार्टी नेपाल निर्वाचनको पक्षमा छ। आवधिक निर्वाचन चाहिँ लोकतन्त्रको गहना हो, तर हाम्रो संविधान अर्धमृत अवस्थामा पुगिसकेको
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
छ। अहिलेको सम्माननीय प्रधानमन्त्रीजीको नियुक्ति असंवैधानिक देखिन्छ। यद्यपि हामीले त्यसलाई डक्ट्रिन अफ नेसेसिटी भनेर त्यसलाई मान्यता दिएका छौँ र आवश्यकताको सिद्धान्त अनुसारले यो संविधानलाई टेकेरै भए पनि अगाडि बढौँ। यद्यपि मधेस केन्द्रित दल लोकतान्त्रिक समाजवादी पार्टी नेपालले संविधानमा हस्ताक्षर गरेको छैन, हाम्रो ममत्व पनि छैन, त्यसको बावजुद पनि देशको सवालमा, हाम्रो राष्ट्रिय सोभरेन्टीको सवालमा हामी एकताबद्ध भएर सबै नेपाली चाहिँ उभिनुपर्छ। यसलाई हामीले आत्मसात गरेर यो संविधानलाई टेकेर अगाडि बढौँ। निर्वाचनभन्दा अगाडि यो संविधानलाई छुने काम कसैले पनि गर्नु हुँदैन। जुन किसिमको यो सरकार गठन भएको छ यसको एउटा मात्रै माइन्डेड छ, निर्वाचन गराउने। तर सरकारको प्रमुख र सरकारका चाहिँ मन्त्रीहरू, उहाँहरूको अभिव्यक्ति, उहाँहरूको क्रियाकलाप चाहिँ निर्वाचन गराउनेतिर भन्दा उहाँहरूको ध्यान चाहिँ अर्को अर्कोतिर छ, अनेकतिर छ। र कता कता के लाग्छ भने उहाँहरू चाहिँ स्टन्ट गर्ने तिर चाहिँ उहाँहरूको बढी ध्यान केन्द्रित छ र निर्वाचनलाई केन्द्रबिन्दुमा राखेर जुन वातावरण बनाउनु पर्ने हो, भयरहित निर्वाचनको जुन सुनिश्चितता सरकारले गर्नुपर्ने हो, त्यो देखिँदैन। समाजमा निराश्यता छ, समाज एउटा आक्रान्त भएको छ, जेलमा रहेका कुख्यात कैदीहरू चाहिँ गाउँ सहरतिर पसेका छन्, हतियार लुटिएको छ, 1200 भन्दा बढी हतियार लुटिएको भन्नेको आँकडा चाहिँ बाहिर आएको छ, तर तपाईँ हामीलाई कसैलाई थाहा छैन वास्तविक सङ्ख्या कति हो भनेर। यस्तो परिस्थितिमा निर्वाचन चाहिँ भयरहित हुन्छ, निष्पक्ष हुन्छ भन्ने विश्वास चाहिँ ठुला राजनीतिक दलहरू, कैयौँ पटक हामीले निर्वाचनमा भाग लिएका राजनीतिक दलहरूको साझा अवधारणा यहाँ के आएको छ भने निर्वाचन आयोग धेरै होसिएर सरकारको चाहिँ कुराहरूमा चाहिँ होमा हो मिलाउने भन्दा पनि सरकारलाई गम्भीर हुन भन्नु पर्यो। र आज यहाँहरूसँग कुरा गर्दै गर्दाखेरि सम्माननीय प्रधानमन्त्री नेपाल सरकारले दलहरूसँग संवाद गरेको छैन, दलहरूलाई अछुतको व्यवहार गरेको छ र हाम्रो संविधानले चाहिँ मल्टी पार्टी सिस्टमलाई अङ्गीकार गरेको छ, बहुदलीय शासन प्रणालीलाई अङ्गीकार गरेको हुनाले त्यस अनुसारले प्रधानमन्त्रीको क्रियाकलाप पनि देखिँदैन। त्यसैले प्रधानमन्त्रीलाई हामीले पनि झकझकाउनु पर्ने हो कि दलको हिसाबले राजनीतिक दलहरूको चाहना छ समयमै निर्वाचन होस्, तर त्यस्तो वातावरण देखिँदैन। अर्कोतिर निर्वाचन आयोगले सरकारको दबावमा नयाँ नयाँ कुराहरू चाहिँ उठाउने चाहिँ कुराहरू देखिन्छ। जस्तै उहाँहरूले विदेशमा रहेका नेपाली नागरिकहरूलाई निर्वाचनमा सहभागी कसरी गराउने भन्दाखेरि निर्वाचनमा सहभागी गराउने सुनिश्चितताको कुरा चाहिँ हामीले बाहिर अखबारमा पढ्यौँ, त्यतातिर निर्वाचन आयोगको तयारी छ। सर्वोच्चले पनि यो फैसला गरेको थियो, त्यसलाई हामीले स्वागतै गरेका छौँ। तर हाम्रो भनाइ के छ भने तपाईँहरूले राम्रोसँग तयारी गर्न सक्नु भएन भने नेपालीहरू 167 भन्दा बढी मुलुकमा छन्, विभिन्न कारणहरूले गर्दाखेरि, रोजगारीको कारणले गर्दाखेरि, कुनै क्षेत्रमा सेवा प्रदान गर्ने कारणहरूले गर्दाखेरि। र तपाईँ हामीले यदि निर्वाचन आयोगले यो निर्वाचनमा उहाँहरूलाई सहभागिता गराउने हो भने कुनै एउटा देश विशेष अथवा केही देशहरूलाई मात्रै यो प्राथमिकतामा राखेर यो कामहरू गरिनु हुँदैन। त्यस्तो भयो भने थेग्न नसक्ने किसिमको वातावरण यहाँ बन्न सक्छ। जहाँसम्म भदौ 23 र 24 गतेको विध्वंसको घटना तपाईँ हाम्रो सामुन्नेमा छ। नेपाल यस्तो देश हो जुन 2003 सालदेखि नै क्रान्ति गर्दै आएको छ। 10 वर्ष जनयुद्ध पनि हामीले देखेकै छौँ र हामी पनि आजभन्दा तपाईँको चाहिँ 25 वर्ष अगाडि जेनजी नै थियौँ र हामी पनि संसद पुनर्स्थापना हुनुपर्छ भन्दै आन्दोलन गर्दै सङ्घीय लोकतान्त्रिक गणतन्त्रसम्म आइपुगेका छौँ। तीन तीनवटा मधेस विद्रोह गऱ्यौँ, त्यसमा पनि 128 जनाभन्दा बढीले चाहिँ शहादत दिए, त्यसमा 90% मान्छे चाहिँ जेनजी नै थिए र 2 वर्षको बालकदेखि लिएर तपाईँको चाहिँ 67 वर्षको महिलाहरू पनि थिए। त्यसैले हाम्रो चिन्ता चाहिँ के छ भने नेपालको राष्ट्रियतामा, नेपालको चाहिँ सोभरेन्टीमा, नेपालको सार्वभौमिकतामा नै ठुलो प्रश्न भएको हुनाले कतै निर्वाचन गराएर निर्वाचन गराउने खेलमा बाहिरी शक्तिहरू खेलेर हाम्रो देशलाई गृहयुद्धमा त धकेल्दैन भन्नेतिर पनि हामी सचेत रहनुपर्छ। त्यस कारणले हामीले निर्वाचन आयोगलाई के भन्यो भने तपाईँहरूले जुन यो तालिका प्रस्तुत गर्दै हुनुहुन्छ कर्मकाण्डी भयो, यतातिर नजानुहोस्। दलहरूसँग संवाद गर्दाखेरि हामीले जे कुरा तपाईँहरूलाई भनेका छौँ त्यो जस्ताको त्यस्तै सरकारलाई भन्नुहोस् र हामी पनि सरकारलाई सिंहदरबारमा हुन्छ कि कहाँ हुन्छ, हामी दलहरू पनि सरकार खोज्दै जानुपर्ने स्थिति छ।